माननीय महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादीलाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक २०८३ प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सङ्गठित अपराधको रूपमा विश्वभर फैलिएको मानव बेचबिखनबाट प्रभावित व्यक्तिको आत्मसम्मान, स्वतन्त्रता र मौलिक हकको संरक्षण गर्ने, मानव बेचबिखनको उच्च जोखिममा रहेका तथा बेचबिखन तथा ओसार पसारमा परेका पीडितको न्यायको पहुँचको सुनिश्चितता गर्ने र स्वदेशमा वा विदेशमा मानव बेचबिखन तथा ओसार पसारको कसुरको आरोप लागेका व्यक्तिलाई कानुनको दायरामा ल्याउने र दण्ड सजायको दायरालाई फराकिलो बनाउने उद्देश्यले यो संशोधन प्रस्ताव गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि सङ्घीय संरचना बमोजिम तीनवटै तहमा संयन्त्र निर्माण गरी तीनवटै तहका सरकारलाई जिम्मेवारी बनाउन, पीडित तथा प्रभावित उद्धार तथा पुनर्स्थापना सम्बन्धी कार्यलाई कानुनी रूपमा स्पष्ट गर्न साथै बहुराष्ट्रिय सङ्गठित अपराधको विरुद्धमा संयुक्त राष्ट्रसङ्घीय महासन्धि अन्तर्गत मानव बेचबिखन, विशेष गरी महिला र बालबालिकाको बेचबिखन तथा ओसार पसारको रोकथाम, दमन तथा सजाय गर्ने सम्बन्धमा व्यवस्था भएको पूरक आलेखमा भएका प्रावधानलाई ऐनमा समेट्ने र यस ऐनलाई मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति २०८२ अनुकूल बनाउन आवश्यक भएकाले प्रस्तुत मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन २०६४लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।